तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। कहिलेकाहीँ हामीलाई लाग्छ जब संसारमा यति अन्याय बढ्छ, यति पाप भइरहेको छ, यति न्यायलाई कतै छँदै छैन, यस्तो अवस्थामा हामीलाई लाग्छ कि परमेश्वर कहाँ हुनुहुन्छ त नि। तर आजको बिहानी प्रिय श्रोताहरू, आज जुन अध्ययन हामी गर्न जाँदैछौँ, आजको पदले हामीलाई भन्दछ शत्रुहरू त पृथ्वीको तल्लो भागमा पुग्नेछन्, तर राजा चाहिँ परमेश्वरमा आनन्दित हुनेछन्। तपाईँ आजको अध्ययनद्वारा चिन्नुहुनेछ कि राजा को हो र शत्रु पृथ्वीको कुन तल्लो भागमा पुग्नेछन्। परमेश्वरको सन्तानको रूपमा तपाईँको अन्तिम परिणाम आनन्द हुनेछ, पराजय होइन। आउनुहोस् आजको अध्ययनको लागि हामी भजनसंग्रह 63 को अन्तिम भाग 9 देखि 11 मा अध्ययन गर्न जाँदैछौँ। आउनुहोस् यसलाई पाठ गरौँ अनि अध्ययनमा हामी जानेछौँ।
मेरो प्राण लिन खोज्नेहरू चाहिँ पृथ्वीको तल्लो भागमा पुगेर नष्ट हुनेछन्। तिनीहरू तरबारले मारिनेछन् र स्यालहरूको आहार हुनेछन्। तर राजा चाहिँ परमेश्वरमा आनन्दित हुनेछन्। परमेश्वरको नाउँमा शपथ लिनेहरूले उहाँको प्रशंसा गर्नेछन्, तर झुटा बोल्नेहरूका मुख थुनिनेछन्।
आमेन। अब हामी यो भजनसंग्रह 63 को अन्तिम भागमा आएका छौँ जुन दाउदले लेखेका थिए जब उनी इसरायलको राजा थिए, तर उनको आफ्नै छोरा अब्शालोमले राज्य हडप्न खोजेको थियो र दाउदलाई उजाड स्थानमा भाग्नु परेको थियो। आफ्नै देशमा टोलाएका, सेनाले घेरिएका र मित्रहरूबाट धोका पाएका। तर यो भजन कुनै रुने गीत होइन, यो विश्वासको एकदम उच्च चुचुरो हो। किनभने दाउदले जब परमेश्वरको महिमा देखे तब शत्रुहरू सानो लाग्न थाले। आज हामी पनि त्यही कुरा सिक्नेछौँ। पद 9 दाउद भन्दछन्, मेरो प्राण लिन खोज्नेहरू चाहिँ पृथ्वीको तल्लो भागमा पुगेर नष्ट हुनेछन्। दाउद इमान्दार छन्। उनी जान्दछन् कि उनका शत्रुहरू छन्, तर उनले तिनलाई सर्वशक्तिमान प्रतिध्वनि ठान्दैनन्। उनी भन्छन् तिनीहरू माथि जाँदैनन्, तलै जान्छन्। पृथ्वीको तल्लो भागको अर्थ कि परमेश्वरको उपस्थितिबाट टाढा चिहानसम्म। यो अन्तिम न्यायको चित्र हो। तर डराउनु पर्दैन, किनभने परमेश्वरले साँचो न्याय गर्नुहुन्छ। 10 पदमा दाउद भन्दछन्, तिनीहरू तलवारले मारिनेछन् र स्यालहरूको आहार हुनेछन्। हिब्रू भाषामा एउटै शब्द स्याल वा सियार दुवै हुन्छ, तर यहाँ मुख्य कुरा तिनीहरूको लास दफन हुँदैन, बरु जङ्गली जनावरले खान्छ। अब पुरानो समाजमा दफन नपाउनु भनेको सबैभन्दा ठुलो अपमान थियो। मानौ परमेश्वरले तिनीहरूको पाप उजागर गर्नुहुन्छ। जसले अरूलाई तलवारले सतायो त्यो आफै तलवारले ढल्दछ, प्रकाश 13:10 पनि भन्दछ। यो जसरी बिउ रोप्छौ उसै काट्छौ भन्ने सिद्धान्त हो। अनि 11 पदमा हामी पढ्छौँ, तर राजा चाहिँ परमेश्वरमा आनन्दित हुनेछन्, झुट बोल्नेहरूका मुख थुनिनेछ। यहाँ राजा दाउद आफै, तर सबभन्दा पहिलो हाम्रो साँचो राजा येशूको तर्फबाट उनी बोलेका छन् र हरेक विश्वासी पनि परमेश्वरको राज्यको हिस्सा हो। परमेश्वरको नाउँमा शपथ लिनु भनेको परमेश्वरलाई साक्षी राखेर वचन गर्नु, अर्थात् उहाँप्रति पूर्ण वफादार हुनु हो। जब हामी परमेश्वरमा रमाउँछौँ, हाम्रो मुख सत्यले भरिन्छ र झुट बोल्नेहरू, यानि परमेश्वरको विरुद्ध झुट बोल्ने, अरूको नाममा दुष्ट कुरा फैलाउने, ती सबै एक दिन चुप हुन्छन्। प्रिय श्रोताहरू, यो पदले आज हामीलाई तीनवटा ठुलो सत्य देखाउँछ। पहिलो कुरा, परमेश्वरको न्याय पक्का छ। यस संसारमा कहिले पनि सायद न्याय नपाइएला। अन्याय हुँदै गर्दा हामीलाई लाग्छ परमेश्वरले देख्नु भएन, तर उहाँले देख्नुहुन्छ। न्यायको दिन अवश्य आउँछ। दोस्रो कुरा, मानिसको सबैभन्दा ठुलो पाप परमेश्वरलाई बिर्सनु हो। शत्रुहरू मात्र बाहिर छैनन्, हाम्रो भित्रको अविश्वास पनि हाम्रो शत्रु हो। र तेस्रो कुरा, विश्वासको पहिचान, यानि राजा। तपाईँ परमेश्वरका राजवंशका हुनुहुन्छ। राजाको जस्तो विश्वास राख्नुहोस्। राजा कहिल्यै भगौडा हुँदैन, अन्त्यमा उसैले जित्छ। हामी प्राय मानिसको कुरा सुनेर हामी डराउने गर्छौँ। बाइबलमा व्यवस्थाको पुस्तक 6:13 भन्दछ, तिमीहरू परमेश्वरको नाउँमा मात्र शपथ खाऊ। यसको अर्थ कसैले तपाईँलाई धम्क्याउँदा तपाईँको स्रोत स्वर्गमा छ, पृथ्वीमा होइन। प्रकाशको पुस्तक 19:17-18 छ कि परमेश्वरको भोजको चित्र हामी त्यहाँ पाउँछौँ, जहाँ परमेश्वरका शत्रुहरू परास्त हुन्छन् तर उहाँका सन्तानहरू भोजमा हुन्छन्।
यशायाह 66:24 पनि भन्दछ, तिनीहरूको लास हेर्नेले सबैले घृणा गर्नेछन्। यो डराउनको लागि होइन, तर हामीलाई यथार्थ सम्झाउनको लागि कि जो परमेश्वरको विरुद्ध जान्छ त्यो खाली हात जान्छ, तर तपाईँ राजा, तपाईँ उहाँसँग रहनुहुन्छ। प्रसिद्ध प्रचारक छन् नि चार्ल्स स्पर्जन, उनले भनेका छन्, जब म मेरो समस्या देख्छु परमेश्वर सानो देखिनुहुन्छ, तर जब म परमेश्वरलाई देख्छु मेरो समस्या अदृश्य हुन्छ। आज हाम्रो स्यालहरू चिन्ता, डर, आत्मिक लडाइँ, पैसाको अभाव, स्वास्थ्यमा समस्या, घरको झगडा, यी सबै साना भइदिन्छन् जब हामी परमेश्वरको सिंहासन अगाडि उभिन्छौँ। हाम्रो देश नेपालमा हामीले धेरै दुःख पाएका छौँ। भूकम्प आयो, कोरोना छ, कतिको अन्याय हुन्छ, विदेश जाँदा परिवार बिछोड हुन्छ, गाउँमा खेती नपाउँदा दुःख हुन्छ। कहिलेकाहीँ हामी भन्छौँ कि परमेश्वर, मेरा शत्रुहरू, यी समस्याहरू त ठुला छन्, यिनीहरू कहिले सकिने हो? तर आज दाउदले तपाईँलाई सिकाउँदछन् कि तपाईँले आनन्द रोज्नुहोस्। आनन्द एउटा भावना होइन, एउटा युद्धको हतियार हो। जब तपाईँ दुःखमा पनि प्रभु तपाईँ मेरो राजा हुनुहुन्छ, म केसँग डराउँ भन्नुहुन्छ नि, त्यो बेला स्वर्गको हात तपाईँको पक्षमा चल्छ। त्यसै कारण आज राति सुत्नु अघि, आज दिनमा अगाडि बढ्नु अघि आफ्नो बच्चाहरूलाई पनि साथमा लिएर भन्नुहोस्, प्रभु दाउद झैँ म पनि तपाईँमा रमाउँछु, जसले मेरो नराम्रो चाह्यो उहाँलाई माफ गर्छु र न्याय तपाईँलाई छोडिदिन्छु। प्रिय श्रोता, आज काममा पनि जानु अघि तपाईँको काममा सायद तपाईँलाई अपमान हुन्छ होला, मौसमलाई नसराप्नुहोस्, बरु भन्नुहोस्, परमेश्वर तपाईँ मेरो राजा, यो दिन तपाईँकै हो। हेर्नुहोस् प्रिय श्रोताहरू, यो भजन तपाईँलाई हात समातेर भन्दैछ कि राजा कहिल्यै हार्दैन। तपाईँ परमेश्वरको परिवारमा हुनुहुन्छ। हो, तपाईँका शत्रुहरू छन्, व्यापारमा धोका दिने, पढाइमा पछि गर्ने, परिवारमा झगडा ल्याउने, गाउँ समाजमा सताउने, तर ती स्याल बराबर नै छन्। स्वर्गको सेना अगाडि स्याल बराबर नै हुन्। तपाईँ माथि हुनुहुन्छ, तल होइन। आज नै यो निर्णय गर्नुहोस्, जतिसुकै भए पनि म प्रभुमा आनन्दित हुनेछु। अरूको झुट मेरो मुखमा छैन, किनकि म परमेश्वरको राजा हुँ। त्यो एक दुखी पर्खाल मुटु हटाएर हप्काइदिनुहोस्, परमेश्वरको प्रशंसा गर्नुहोस् अनि हेर्नुहोस् कसरी उहाँ आफैले तपाईँको शत्रुलाई तिनको ठाउँमा राख्नुहुन्छ। पवित्र आत्माले अवश्य तपाईँलाई अगुवाई गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, तपाईँ धन्य हुनुहुन्छ। हामी दाउद जस्तै कमजोर छौँ, तर तपाईँ हाम्रो साँचो राजा हुनुहुन्छ। आज हामीले धेरै पटक शत्रु देख्छौँ, भित्रको डर, बाहिरको अन्याय, तर तपाईँको वचनले भन्दछ राजा परमेश्वरमा आनन्दित हुनेछ। प्रभु, हामीलाई त्यो आनन्द दिनुहोस्। हाम्रो मुखबाट कहिले झुट ननिस्कियोस्। हाम्रा विरुद्ध झुट बोल्नेहरूको मुख तपाईँ आफै थुनिदिनुहोस्। नेपालको हरेक गाउँ, घर, टोलमा जो थिचिएका छन्, जो डरले रुँदैछन्, उनीहरूलाई आज थाहा दिनुहोस् कि तिनीहरूका राजा तपाईँ जीवित हुनुहुन्छ। पिता, सबै आदर महिमा हामी तपाईँलाई दिन्छौँ। प्रार्थनालाई उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रिय श्रोताहरू, प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। आज बेलुकी हामी अनलाइन सङ्गति गुगल मिटद्वारा गर्छौँ। तपाईँहरूलाई त्यसमा सामेल हुन छ भने हामीलाई अवश्य हाम्रो सम्पर्कमा तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।